पहिलो ऐतिहासिक अन्डर-19 महिला विश्वकपमा नेपालले आफ्नो अन्तिम खेलमा मलेसियालाई 7 विकेटले पराजित गरेको छ। नेपाललाई जिताउन कप्तान पूजा महतोले फेरि एकपटक प्रेरणादायी प्रदर्शन गरिन्। यो जितसँगै विश्वकपबाट खाली हात स्वदेश फर्किनुपर्ने अवस्थामा नेपाली टिमले सान्त्वना पाएको छ। टस जितेर नेपालले मलेसियालाई ब्याटिङमा निम्ति आएको थियो। पूजाले 4 विकेट लिएपछि मलेसियाले 16.5 ओभरमा 45 रन जोडेर अल आउट भयो। 46 रनको झिनो लक्ष्य नेपालले 11 ओभरमा 3 विकेट गुमाएर भेटायो। ब्याटिङमा पनि नेपालले पूजाकै भर पर्नु पर्यो। 3 विकेट सस्तैमा गुमाएको नेपाललाई पूजाले जितसम्म डोहोर्याउन सकिन्। उनले 32 बलमा 23 रन जोडिन्। पछिल्ला 2 बलमा उनले 2 चौका हानेकी थिइन्। चौथो विकेटका लागि सिमना केसीसँग पूजाले 33 बलमा 25 विकेटको साझेदारी गरिन्। यो जितसँगै नेपालको विश्वकप यात्रा औपचारिक रूपमा समाप्त भएको छ। नेपालले यसअघि 3 खेलमा बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग निराशाजनक पराजय बेहोरेको थियो। आजको खेलमा उत्कृष्ट प्रदर्शन गरेकी नेपाली अन्डर-19 महिला क्रिकेट टिमकी कप्तान पूजा महतो आईसीसी अन्डर-19 महिला टी20 विश्वकपमा समूह चरण र प्लेअफका खेलहरूसम्म आइपुग्दा सर्वाधिक विकेट लिने बलर बनेकी छन्। मलेसियासँगको प्लेअफ खेलमा 4 विकेट लिँदै उनी हालको अवस्थामा सर्वाधिक विकेट टेकरको शीर्षमा उक्लिएकी हुन्। पूजाले 4 खेलमा 9 विकेट लिएकी छन्। श्रीलङ्काकी चमुदी प्रबुदा 7 विकेटका साथ लिस्टको दोस्रो स्थानमा छिन् भने तेस्रो स्थानमा स्कटल्यान्डकी मासी माइकेरा, चौथो र पाँचौमा भारतका वैष्णवी शर्मा र आयुषी शुक्ला छन्। अब सुपर 6 देखि सेमिफाइनलका खेलहरू बाँकी नै भएकाले अन्य खेलाडीहरू सूचीमा माथि आउनेछन्। हालका लागि पूजा शीर्ष स्थानमा छिन्। विश्वकप छनौट हुनु नेपाली युवा टोलीको मेहनत र संयोगको संगम थियो। यसको एसिया छनौट विगतमा सिंगल राउन्ड रोबिन लिगका आधारमा हुँदै आएको थियो। त्यसमा विजेता टोली मात्र एसियाको प्रतिनिधित्व गर्दै विश्वकपमा पुग्थ्यो। यसपालि भने एसिया छनौट डबल राउन्ड रोबिन लिगको आधारमा गर्यो। यसले गर्दा पहिलो राउन्डमा बलियो दावेदार युएईसँग पराजित भए पनि नेपाल दोस्रो राउन्डमा युएई विरुद्ध प्रभावकारी जित हात पार्दै रन रेटको आधारमा अग्रता लिएर विश्वकपमा छनौट भएको थियो। नेपाली महिला क्रिकेट टोली विश्वकपमा पुगेको यो पहिलो अवसर थियो। राष्ट्रिय टोली पनि अहिलेसम्म विश्वकपमा छनौट हुन सकेको छैन। विश्वकपमा युवा महिला टोलीले सुपर 6 पुग्ने लक्ष्य राखेको थियो। यसका लागि स्कटल्यान्ड विरुद्ध त्यो सुनौलो मौका पनि पाएको थियो, तर जित नजिक पुग्दा पुग्दै पनि टोलीले अवसर गुमायो र 3वटै खेलमा पराजित भएर अघिल्लो यात्रा टुङ्गिसकेको थियो। त्यसैले आजको अन्तिम जित नेपाली चेलीहरूका लागि विश्वकपको सान्त्वना जितको रूपमा दर्ज भएको छ।